हामी Hill Plantation Employees Union, लङभ्यू परिवर्तन मुभमेन्ट, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा आज यस लङभ्यूको मुभमेन्ट तपाईँलाई सर्वविदित छ है। 92-94 दिनदेखि उहाँहरू अनसनमा बस्नु भइरहेको छ है। उहाँको माग जुन चाहिँ 2014देखि 15देखि अहिलेसम्म वर्तमानसम्म जुन चाहिँ काटिएको पिएफ, ग्रेजुटी, यो जुन चाहिँ रकमहरू छ है, यो विषय लिएर उहाँहरू आफ्नो मागहरू लिएर उहाँ विगत 92-94 दिन भइसक्यो उहाँहरू आफ्नो माग राखेर बस्नु भइसकेको छ है। तर यो अवधिभित्र है उहाँहरूले धेरै सङ्घर्षहरू गरिरहेको छ, तर अहिलेसम्म पनि उहाँहरूले यो व्यवस्थाबाट न्याय पाएको छैन है। र तपाईँलाई अलिकति जानकारी दिनु चाहन्छु कि हिजो मात्रै लङभ्यूको मालिक गोविन्द गौरलाई पनि अरेस्ट गरिसकेको छ। र यो धेरै तपाईँले सामाजिक माध्यमबाट त लङभ्यूको बारेमा जान्नु भइसकेको छ है। तर हिजोको अरेस्टले केवल यो जनाउँछ कि सरकार पक्ष अलिक चिन्तित छ हामी विषय लिएर, यो किन भन्दा लङभ्यूको मुभमेन्टले नै यो निर्धारण गर्यो है। तर अरेस्ट गरेर मात्र यो समाधान भइँदैन है। र जति लङभ्यूको श्रमिकहरूले भुक्तान गर्नुपर्ने जुन चाहिँ रकमहरू थियो त्यो चाँडोभन्दा चाँडो चाहिँ श्रमिकको खातामा पसेको हुनुपर्छ, हाम्रो यो माग छ है। र आज सुनेको छौँ उहाँलाई खरसाङ कोर्टमा प्रड्युस गरिन्छ भनेर है। यो राम्रो पहल हो। आज नयाँ सरकार आयो, नयाँ सरकारको राम्रो पहल हो, तर 100 दिन पुगिसक्यो। हामीलाई यो पनि उहाँलाई प्रश्न गर्नु छ कि यति ढिलाइ किन भइरहेको छ हामीले न्याय पाउनु लागि है। र आज दार्जिलिङ हामी यो पैदल यात्रा किन गर्नु अनिवार्य हामीले ठान्यौँ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ चिया बगान यस्तो ठाउँ हो जहाँ दार्जिलिङको परिभाषा हामी गर्छौँ। हामी दार्जिलिङको कुरा गर्दा हामी चियाबारी हामी छोड्न सक्दैनौँ। जसरी शरीरलाई मुटुको जरुरत हुन्छ त्यसरी नै दार्जिलिङलाई पनि चियाबारीको जरुरत छ। तर तपाईँलाई थाहा छ हाम्रो पुर्खाहरूले ब्रिटिसकालीनदेखि ब्रिटिसको शासनको कालो शासनदेखि हन्टर खाँदै आएको हो। हाम्रो पुर्खाहरूले यो जुन चाहिँ बन्जर जमिनलाई रमणीय देख्ने दार्जिलिङ बनायो, चियाबारी सुन्दर चियाबारी बनायो। तर अहिलेसम्म पनि चियाबारीको खटिखाने श्रमिकहरूले जीवनमा घाम लागेको छैन, उन्मुक्ति पाएको छैन। अहिलेसम्म पनि गरिबी हाजिरामा जिउनु बाध्यता परिरहेको छ। यो 21औँ सेन्चुरीमा पनि यस्तो स्थिति, दयनीय स्थिति हामीले देखिरहेको छौँ। र हामी भन्नु चाहन्छौँ चिया बगानको जबसम्म उन्मुक्ति हुँदैन तबसम्म चिया बगानको श्रमिकहरूको जीवनमा हाँसोमा हाँसो आउँदैन, जीवनमा घाम लाग्दैन, तबसम्म चियाबारीको यो दार्जिलिङको कथालाई हामी राम्रोसितले हेर्नु सक्दैनौँ, यो दार्जिलिङको इतिहासलाई हामी राम्रोसितले बुझ्नु सक्दैनौँ। र हामी सम्पूर्ण महानुभावहरूलाई आह्वान छ, सम्पूर्ण चिया बारीको श्रमिकहरूलाई हामी आह्वान छ, अब एक भएर आउने समय हो। यदि लङभ्यू हार्छ भने पहाड हारेको हुन्छ, यदि लङभ्यू हार्छ भने यहाँको सम्पूर्ण नेताहरू हारेको हुन्छ, विमल गुरुज्यू हारेको हुन्छ, मोहन घिसिङज्यू हारेको हुन्छ, अनित थापाज्यू हारेको हुन्छ, ल राजु विष्टज्यू पनि हारेको हुन्छ, सम्पूर्ण यहाँको नेतागण भन्नेहरू हारेको हुन्छ, यहाँको महानुभावहरू हारेको हुन्छ। किनभने हाम्रो दार्जिलिङको इतिहासमा हामीले केवल भाषा मान्यता बाहेक हामीले हारेको इतिहास, सम्झौता गरेको हारेको इतिहास मात्रै दिएको छौँ। तर लङभ्यूको श्रमिकहरूले सम्झौता गर्नु मानेको छैन, यो नै ठुलो कुरा हो। र यो यसै विषय लिएर, लङभ्यूको विषय लिएर अलिकति सेमिका बहिनीलाई पनि भनिदिने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जय परिवर्तन, जय श्रमिक। र आज हामी यसरी दार्जिलिङ चौरस्तामा आएका छौँ। सबै तपाईँलाई जानकारी भएकै कुरा हो। आजसम्म आज हामी लङभ्यूका स्टुडेन्टहरू यहाँ आएका छौँ भने हाम्रो आमा बाबाहरू अहिले पनि 94 डेजदेखिको भोक हडताल बसिरहेका छन् लङभ्यूमा। र भोक हडताल सर्टकटमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छ, गोविन्द गौर जो लङभ्यूको मालिक छ उसले पिएफ नदिँदा 2013देखिको खुलियाम पिएफ चोरेर खाँदा हाम्रो श्रमिकहरूको, हाम्रो 2013देखिको पिएफ चोरेर खाएर ग्राच्युटी रिटायर वर्कर्सहरू मरेर गए पश्चात पनि ग्राच्युटी नदिँदा, स्यालेरी वेजेस एलटी एरियरदेखिको केही फेसिलिटी नहुँदा आज हाम्रो आमा बाबाहरू चाहिँ 94 डेजदेखिको भोक हडताल बस्नु बाध्य भएको छ। त्यसैले उहाँहरूलाई सहयोग पुर्याउन, सोलिडारिटी दिन, एकबद्धता जनाउन आज हामी सम्पूर्ण स्टुडेन्ट्सहरू, जेएनजीहरू पनि यहाँ आन्दोलनमा उत्रिसकेका छौँ। हामीले बारम्बार भनिरहेका थियौँ, यो सङ्घर्ष, यो लङभ्यूको चिया बगानको श्रमिकको आन्दोलन केवल श्रमिकको आन्दोलन रहेन, अब यो आन्दोलन स्टुडेन्ट्सको आन्दोलन रहेको, यो आन्दोलन चालक दाजुभाइको आन्दोलन हो, यो आन्दोलन व्यवसाय गर्नेहरूको आन्दोलन हो। किन भन्दा चिया बगानमा चिया श्रमिकहरूले पैसा पाए भने मात्रै सहर बजार पनि राम्ररी चल्छ है। सहर बजार राम्ररी चल्नु नै चिया बगानको मानिसले पैसा पाए।
चलेको हुन्छ, दुकानदार राम्ररी चल्छ। किन भन्दा हाम्रो चिया बगानको मान्छेहरू यहाँ सौदापात गर्नु आउनुहुन्छ, खरसाङ बजार सौदापात गर्नु आउनुहुन्छ। वरिपरि क्षेत्रको अरू चिया बगानमा पनि धेरै समस्या छ र सम्पूर्ण चिया बगानका श्रमिकहरूको लागि लङभ्यूले त्यो एउटा बागडोरी थामेर अगाडि बढिरहेको छ र पहाड तराई डुवर्सदेखिको लिएर सम्पूर्ण चिया श्रमिकहरूलाई एक हुने र आजको पैदल यात्रा हामी दार्जिलिङबाट सुरु गरेर आज हामी खरसाङसम्म पुग्ने र खरसाङदेखि फेरि भोलि बिहान पख 27 जुलाई शहीद दिवस पनि रहेको छ। भोलि हाम्रा शहीद लङभ्यू चाहिँ हेर्नुहोस् यस्तो जग्गा हो, जब 86को कुरा गर्छौँ हामी, जब गोर्खाल्यान्डको कुरा गर्छौँ हामी, ठुला ठुला स्टेजमा बसेर गोर्खाल्यान्डको कुरा गर्नु भइरहेकाहरूले सायद यो कुरा बिर्सिनु भइसक्यो होला कि लङभ्यू चाहिँ यस्तो जग्गा हो जब 86को आन्दोलन भयो फर्स्ट शहीद हुने चाहिँ हाम्रै लङभ्यूको मेमेहरू हुन्। मेरो आफ्नै मेमे 9-9 महिना जेल बसेर चाहिँ मेरो आफ्नो माम पग्ली समेत हुनुभएको हो 86को आन्दोलनले। र हामी चाहिँ बिलोङ गर्छौँ त्यो लङभ्यू आन्दोलनकारी जग्गाबाट, जहाँनिर 86को आन्दोलनमा पनि 5जना शहीद सर्वप्रथम लङभ्यूबाट नै भएको थियो। र के अब हामी यो प्रश्न पनि गर्न चाहन्छौँ कि चियाबारीका श्रमिकहरूले पनि आफ्नो हक अधिकार माग्नको निम्ति के लङभ्यूको नै श्रमिक पहिला शहीद हुनुपर्ने हो त? किन भन्दा आज 94 डेज बितिसक्दा पनि अहिले पनि छिनापाना भइसकेको छैन। तर हामीलाई थाहा छ सङ्घर्षको बाटो लामो छ, सङ्घर्षको बाटोमा हामी उत्रिने भनेर नै आज स्टुडेन्टदेखिको लिएर लङभ्यूका सम्पूर्ण है सोसाइटीमा बसोबासो गर्ने हुने विद्वानदेखिको सबै उत्रिएका छौँ। र यो जबसम्म खातामा पैसा पस्दैन, जबसम्म श्रमिकले आफ्नो हक अधिकार पाउँदैन, जबसम्म चिया बगानमा खटिखाने मजदुरले आफूले पनि स्वाभिमानसँग बाँच्न पाउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ, तबसम्म हाम्रो सङ्घर्ष जारी छ। साथै आज यो पैदल यात्रामा हजुरहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यस पैदल यात्रामा तपाईँहरूको सहभागिता एकदमै इम्पोर्टेन्ट छ। सोलिडारिटी जनाउनु एकदमै इम्पोर्टेन्ट रहेको छ। साथै हिजो मात्रै जसरी हाम्रो सुमित दाले जानकारी दिइसक्नु भएछ, लङभ्यूको मालिक जो कलकत्तामा बस्छ है गोविन्द गर्ग, उसको अरेस्ट भइसकेको छ र यसको इनिसिएटिभको निम्ति हामी एमपी एमएलए ज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ है, उहाँहरूले यो इनिसिएटिभ लिइदिनु भएको छ। तर अब हामी यो पनि भन्न चाहन्छौँ कि बारम्बार बारम्बार एफआइआर दर्ज हुँदा पनि, बारम्बार वारेन्ट निक्लिँदा पनि आजको दिनमा गोविन्द गर्ग एकोरे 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 उसले चाहिँ बेल पाएर निक्लिहालेको छ। र हामी चाहन्छौँ यसबाट चाहिँ ऊ निक्लिने चिक्लिने हामीलाई यो सेकेन्ड्री हो। हामी चाहन्छौँ हाम्रो श्रमिकको आमा बाबाको पैसा चाहिँ सरकारले झट्टै भन्दा झट्टै गोविन्द गर्गले जुन चाहिँ चोरेर खाएको पैसा छ हाम्रो आमा बाबाको, त्यो चोरेर खाएको पैसा चाहिँ हाम्रो श्रमिकको खातामा पसेको हुनुपर्छ। यो सरकारले झट्टै भन्दा झट्टै यो मालिकलाई कसरी घोडा टेकाउने हो? अब अरेस्ट त भइसकेको छ, कारण लिगली हेर्दाखेरि उसले बारम्बार बेल पाएको हामीले देखिरहेका छौँ। तर हामीलाई सरकारमाथि भरोसा छ, तर गोविन्द गर्गमाथि भरोसा छैन भन्न चाहन्छौँ। हामी सरकार विरुद्ध होइनौँ, हामी गोविन्द गर्ग विरुद्ध भएका हौँ। गोविन्द गर्ग विरुद्ध पनि हामी हुने थिएनौँ। तर आजको दिनमा सोच्नुहोस्, 2013देखिको अहिलेसम्म काम गरेको दाम 30 रुपियाँ खुलियाम चोरेर खाँदा चाहिँ आज हामी यस्तो अवस्थामा आइसकेका छौँ। र सम्पूर्ण सरकारलाई पनि उहाँहरूले इनिसिएटिभ लिनुभएकोमा एकदमै मोरीमोरी धन्यवाद दिँदै आउँदो दिनमा झट्टभन्दा झट्टै समस्याको समाधान भनेको अग्रिमेन्ट होइन, अब समस्याको समाधान भनेको खातामा पैसा पसेको हुनुपर्छ भन्दै आजको पैदल यात्रा हामी यहाँबाट सुरु गर्न गइरहेका छौँ। जय श्रमिक, जय परिवर्तन। यहाँ आन्टीहरू
सिधै उयो यो हाइवे मेन रोड हजुर,
होइन होइन होइन,
होइन यो मेनबाटै तल ओह्रालो हजुर स्टेसन निक्लेर।
कुन्दन दा एक दुई शब्द राख्दै आउनु
हुन्छ, होइन अहिले म राख्छु नि, अहिले राख्छु नि, हिँड्दै गर्दा मिडिया आउनुहुन्छ कि
र विशेष गरेर है आज यहाँ
उभिदिन्छु नि।
लङभ्यूको है हाम्रा श्रमिकहरूको आफ्नो हक हितको निम्ति उहाँहरूले धेरै लामो है समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। तर त्यो सङ्घर्षको राम्रो असल प्रतिफल अहिलेसम्म आएको छैन। यसैले गर्दा लङभ्यू चिया कमानवासीहरूको श्रमिकहरूको यो मागलाई लिएर र साथै है भोलि शहीद दिवस हो, यो शहीद दिवसको है यो आत्मनिर्णयको यो कुरा लिएर चाहिँ हाम्रा लालीगुराँस समूह होइन र लङभ्यू परिवर्तन मुभमेन्टका हाम्रा जेन्जीका हाम्रा भाइहरू बहिनीहरूले यो पैदल यात्रा सुरु गरिरहेका छन्। र यो पैदल यात्रा आज यहाँ चौरस्ताबाट सुरु भएर आज उहाँहरू खरसाङमा होल्ड गर्नुहुन्छ अनि खरसाङबाट उहाँहरू भोलि है शहीद दिवसको दिन लङभ्यूमा गएर आफ्नो यो चिया श्रमिकको मागसहित है शहीदहरूलाई सम्झना गरेर है गोर्खाल्यान्डको है यो हाम्रो एउटा यो माग पनि पुरा भएको छैन, यसलाई पनि साथ दिएर चाहिँ उहाँहरूले भोलि शहीद दिवस धुमधामसँगले यहाँ उसमा पालन गर्नुहुनेछ है। र आज है म भन्न चाहन्छु, हामीले शहीद दिवसको मात्रै कुरा नगरौँ, आज कारगिल विजय दिवस पनि हो है। जुन कारगिलमा हाम्रा देशको सिमाना रक्षाको निम्ति सिपाहीहरूले बलिदान दिएका थिए अनि त्यहाँ विजय प्राप्त गरेका थिए है, पाकिस्तानसँगको युद्धमा विजय प्राप्त गरेकोले गर्दा आज यो विजय दिवस पनि हो, कारगिल विजय दिवस पनि हो। र हामी त्यो देशको है सिमाना रक्षाको निम्ति पनि बेसी जस्तो हाम्रो गोर्खा दाजुभाइहरूको ले नै अब आफ्नो बलिदान दिनु परेको छ है। र आज हामी उहाँहरूलाई पनि हामी सम्झना गरौँ है यो पावन एउटा अवसरमा। र विशेष गरेर गोर्खाल्यान्ड एक्टिभिस्टको तर्फबाट हामी त यहाँनिर सोलिडारिटी एउटा जनाउनको लागि यहाँनिर हामी उपस्थित भएका छौँ। आज हामी पाँचजना यहाँनिर अब कम्ती एउटा उपस्थिति हाम्रो भयो। यसको कारण चाहिँ के हो भन्दा गोर्खाल्यान्ड एक्टिभिस्टले को जुन अब समूह छ, मेन समूहहरू चाहिँ दिल्लीको जन्तर मन्तरमा है गोर्खाल्यान्डको आवाज उठाउनका लागि उहाँहरू प्रस्थान भइसकेको छ। र यसैले गर्दाखेरि हामीले अब कम उपस्थिति यहाँनिर देखाउन सक्यौँ। र यहाँ बहिनीले सम्पूर्ण कुराहरू भनिहाल्यो, म धेर भन्न चाहदिनँ, म एउटै कुरा भन्नु चाहन्छु। हो, उहाँले ठिकै भन्नुभयो, यत्रो अब आन्दोलन यहाँ भइरहेको छ। आज अब तपाईँले सुन्नुभयो, मालिकले है अब गर्गलाई पनि के गरिसकेको छ, पक्रिसकेको छ, तर उहाँ त अब बेलमा छुट्नु पनि सक्छ। र यसैले गर्दाखेरि जुन चाहिँ उहाँ अब पिएफको है जुन चाहिँ घोटाला भएको छ, त्यो पिएफको पैसा चाहिँ मालिकले झट्टाभन्दा झट्टा श्रमिकहरूको खातामा हाल्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने यो लडाइँ केवल लङभ्यूको लडाइँ होइन, यो लडाइँ समस्त दार्जिलिङ चियाबारीमा खटिखाने हाम्रा श्रमिक दाजुभाइ अनि उहाँले भन्नुभयो श्रमिकको अवस्था सुध्रियो भने नै सम्पूर्ण व्यवसाय गर्ने है, चाहे ड्राइभर दाजुभाइ भन्नुहोस्, चाहे दोकानपाट, तपाईँहरूले याद गर्नुभएको छ अब अहिले है यो विगत कति वर्षदेखि यता हाम्रो दार्जिलिङमा बोनस है को एउटा उदाहरण म तपाईँहरूलाई राख्न चाहँदैछु। बोनस टाइममा हुँदैन है बोनस। अब पहिलाको दार्जिलिङ सम्झिनुहोस् है, अब यहाँ पुराना अब के अरे हाम्रा आमा बाउ है उनीहरूलाई त थाहा छ है, दार्जिलिङवासीलाई पनि थाहा छ, समयमा बोनस पाउँदा दार्जिलिङ यति साह्रो रमझम हुन्थ्यो है। दार्जिलिङ मात्रै होइन, दार्जिलिङ वरिपरिका सानो सानो बजार पनि एउटा उत्साह, एउटा हर्षोल्लासले एउटा भरेको हुन्थ्यो है। दसैँको अब के अरे सपिङ गर्ने है, दसैँको नानीहरूलाई लुगा किन्ने भनौँ है, दसैँको के अरे खानेकुराहरूको उ गरेर एकदम खचाखच भरेको हुन्थ्यो। तर आज के अरे बोनसको पनि समयमा पुरै हुँदैन, जहिले पनि श्रमिकहरू बोनसको लागि पनि लड्नुपर्छ, बोनसको लागि पनि आवाज उठाउनुपर्छ। अब बोनस त झन् मालिकले त एकदमै दिनुपर्ने हो नि, त्यो त एकदमै मजदुरहरूको त हकको कुरा हो नि है। तर आज अब मैले अघि भनिहालेँ, र यसले गर्दाखेरि श्रमिकको मात्रै यो अधिकारको कुरो होइन, योसँग रिलेटेड है सम्पूर्ण व्यवसायीहरूको पनि यो सम्बन्धित छ। र यसैले गर्दा यो आन्दोलनलाई, यो आवाजलाई हामी सम्पूर्ण दार्जिलिङवासीले के अरे साथ दिउँ है। अनि अब हाम्रो चिया कमानमा बस्नेहरू है एकदमै लागिरहेको छ, यत्रो लामो 90 दिनभन्दा ज्यादा है हङ्गर स्ट्राइक भइरहेको छ। त्यो हङ्गर स्ट्राइकमा 70 वर्ष पुगेको जो चाहिँ घरमा आराम गरेर खानुपर्ने हो उनीहरू है, बस्नुपर्ने हो, उहाँहरू पनि है अब वृद्ध अब जवानहरू अब एउटा सक्ने एउटा हङ्गर स्ट्राइक बस्नु सक्नेहरूको कुरा भिन्दै हो। तर त्यहाँनिर त वयोवृद्ध हाम्रा श्रमिक है आमा बाउहरू पनि हङ्गर स्ट्राइक बस्नु परिरहेको छ। र यस्तो देख्दाखेरि त अब सम्पूर्ण हाम्रो दार्जिलिङ चियाबारीको श्रमिकहरू एउटा उठेर आउनुपर्ने हो है। तर हामी देख्छौँ भनेको जस्तो यो आन्दोलनलाई के अरे सम्पूर्ण हाम्रो दार्जिलिङका छरिएको यो चियाबारीहरू क्षेत्रबाट हामीले साथ पाएको जस्तो मलाई लाग्दैन है। किन हो र है अब झन् ट्रेड युनियन जति पनि श्रमिक है युनियन गर्नेहरू छ उनीहरू पनि, उनीहरूकोबाट पनि अब हामी त्यस्तो एउटा यो आन्दोलनलाई त उहाँहरूले पनि एउटा टेवा दिएर है मालिकलाई एउटा झुकाउनु पर्ने हो।
त्यो पनि अब एउटा भएको छैन जस्तो मलाई लाग्छ। र हजुरहरूप्रति है सम्पूर्ण श्रमिक ट्रेड युनियन गर्ने अनि चियाबारीका मजदुर है श्रमिक वर्गहरूप्रति पनि म आह्वान जनाउँदै, यो एकताको लागि म आह्वान जनाउँदै है म अपिल गर्न चाहन्छु म है तपाईँहरू समक्ष। अनि हेर्नुहोस् है, कुनै पनि सङ्घर्ष नगरी हामीले पाउँदैन रहेछौँ। अब यो ज्वलन्त उदाहरण त दिल्लीको आन्दोलनले पनि दियो है, उहाँहरूले सङ्घर्ष गर्नु भएर नै त आज उहाँहरूले के अरे विजय प्राप्त गर्नुभयो। र सङ्घर्ष नगरी कुनै पनि कुरो है पाइँदैन। र यसैले गर्दाखेरि सङ्घर्षको लागि सबैजना जागरुक हौँ, आफ्नो आवाज उठाउँ भन्ने म एपिल गर्दै मेरो यो छोटो भनाइलाई यहीँ नै शेष गर्दछु। धन्यवाद।